एका गाउँमा प्रसन्न नामको एउटा सानो केटा बस्थ्यो। ऊ धेरै दयालु र हँसिलो स्वभावको थियो। एक दिन ऊ स्कुलबाट घर फर्कँदै थियो। बाटोमा उसले एउटा सानो कुकुर भेट्यो, फोहोरले ढाकिएको, भोकाएको र काँपिरहेको। प्रसन्नले तुरुन्तै कुकुरलाई माया गर्यो र भन्यो,
तिमी अब एक्लै छैनौ, म तिमीलाई घर लैजान्छु।
उसले कुकुरलाई घर ल्यायो, सफा गरिदियो र खाना खुवायो।
तिम्रो नाम अब गोलु हो।
त्यसपछि उसले कुकुरको नाम राख्यो, गोलु। दिन बित्दै जाँदा प्रसन्न र गोलु असाध्यै मिल्ने साथी बने। जहाँ प्रसन्न जान्थ्यो, गोलु पनि सँगै जान्थ्यो। एक दिन प्रसन्न जङ्गलतिर खेल्न गयो। अचानक ऊ बाटो बिरायो। ऊ डरायो र रोइरहन थाल्यो। तर गोलु शान्त थियो। उसले आफ्नो नाकले बाटो सुँघ्दै प्रसन्नलाई सही बाटो देखाउन थाल्यो। केही समयपछि गोलुले प्रसन्नलाई सुरक्षित घरसम्म पुर्यायो।
तिमी मेरो साँचो साथी हौ।
प्रसन्नले गोलुलाई अँगालो हाल्दै भन्यो, तिमी मेरो सबैभन्दा राम्रो साथी हौ गोलु। त्यस दिनपछि प्रसन्नले बुझ्यो, साँचो माया र मित्रता पैसाले होइन, दिलले बनिन्छ।